दर्शकवृन्द नमस्कार। ओलीको किल्लामा बालेनको धमाका, झापा 5मा ओलीको कार्यालयमा बालेनको ह्यान्डसेक। दर्शकवृन्द, सामाजिक सञ्जालमा स्टन्ट गरेर नयाँ हुँदैन पुष्पकमल दाहाल प्रचण्डको भनाई। भोट माग्ने क्रममा लडेर काङ्ग्रेस उम्मेद्वार घाइते। सीआईबीको असही बनेर ठगी गर्ने महिला रौतहटबाट प्रहरीको फन्दामा। दर्शकवृन्द, टेलिकमको बिलिङ सिस्टम भ्रष्टाचार मुद्दामा सुनिल पौडेलसहित 18 जनाको पेशी तोकियो। दल र नेताले धेरै पटक जिते, फागुन 21 गते देशले जित्छ, रवि लामिछानेको सनसनीपूर्ण खुलासा। र रोल्पामा अटो दुर्घटना हुँदा 7 जना घाइते। बढ्यो सुन चाँदीको भाउ, आज कतिमा हुँदैछ त कारोबार, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूहरू पदमा कुनै भागबण्डा नगरी आएको दावी गरेका छन्। उनले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत खैरेनीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै यस्तो बताएका छन्। दर्शकवृन्द, उनले भने, हामी नयाँ साथीहरू एक ठाउँ उभिएर आएका हौँ, पदमा कुनै भागबण्डा नगरी आएका हौँ। 5 वर्षको स्थायी सरकार बनाउने हो, एकै प्रधानमन्त्री रहने हो, त्यसका लागि स्थायी सरकार आवश्यक छ। अब युवा साथीहरू पहिलोपटक उम्मेद्वार बन्दै हुनुहुन्छ, तपाईँको मत खेर जाने छैन। उनले राजसभाभित्र एकता र आन्तरिक समझदारीबारे उल्लेख गर्दै पद र भागबण्डाको राजनीतिभन्दा माथि उठेर नयाँ पुस्ता एक ठाउँमा उभिएको दावी गरेका छन्। दर्शकवृन्द, उनले मुलुकले इतिहास लेख्ने अवसर पाएको र यस्तो अवसर बिरलै पाइने बताएका छन्। उनले अब्बल युवा नेतृत्वले मात्रै देशको विकास गर्न सक्ने सम्भव बताएका छन्। दर्शकवृन्द, उनले जनताको तागतलाई नजरअन्दाज गर्न नहुने भन्दै अहिलेसम्म जनताले नजरअन्दाज गर्नेहरू आफ्नै इतिहासमा केन्द्रित भएको र अब जनताले उनीहरूलाई नपत्याउने बताएका छन्। सभापति लामिछाने फागुन 21 को प्रतिनिधिसभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचन दलले जित्दै आएका छन्, तर फागुन 21मा हुने यो चुनाव देशले जित्ने चुनाव हो, लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आइतबार साँझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापाको कमल गाउँपालिकामा पर्ने दही चोकमा स्थानीयसँग भेटघाट गर्दै गर्दा स्कुलबाट फर्कँदै गरेकी बालिकालाई अभिभावकको छेउमा पुर्याए। मतदाताको भिडमा नाबालिका देखेपछि एमाले अध्यक्ष ओलीले काखमा बोक्दै भने, लु फोटो खिचौँ। त्यसपछि ओलीको सचिवालय पत्रकार स्थानीयले फोटो खिचे। त्यसपछि उनी भेटघाट र ज्येष्ठ नागरिक सामने सम्मानमा व्यस्त भए। दर्शकवृन्द, दही चोकमा भेला भएका स्थानीयले भेट्दा हरेक ठाउँमा उनले फोटोका लागि पोज दिए। उनका समर्थकले फोटो खिच्ने अनि नारा लगाएर झापाको भक्का ओलीको जित पक्का। त्यसअघि गेउरिया चोकको दृश्य पनि उस्तै थियो। आइतबार दिउँसो 2:30 बजे दमक बजारको लेखनाथ चोकमा पुग्ने सूचना पठाएर बालेन शाह 3:20 बजे पुगे। चोकमा भेला भएका समर्थकलाई हात हल्लाएर अभिवादन गरे। उनी आउँदा चोकमा पहिले भिड लाग्थ्यो। करिब 1 मिनट पैदल यात्रा गर्दा उनको अघिपछि मोबाइल तैनात थिए। त्यसपछि गाडी चढ्न खोज्दा स्थानीयले घेरेर समर्थकले भने, यता हेरिदिनु न। गाडी चढ्नु अघि बालेनले मुस्कुराउँदै हेरे। बालेन मुस्कुराएपछि अगाडि रहेको भिड खुसीले चिच्यायो। त्यसपछि बालेन नमुना बस्ती हुँदै आफ्नो चुनावी अभियान लागे। दमक 3मा प्रतिस्पर्धी केपी शर्मा ओली चुनावी कार्यालय भेला भएकासँग हात मिलाए स्थानीयसँग भेट गरे। आगामी प्रतिसभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह प्रतिस्पर्धी छन्। उनीहरूसँगै नेकपाबाट रञ्जित तामाङ, काङ्ग्रेसबाट मन्थरा पौडेल, चिमरिया सहित साना दल र स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। तर राजनीतिक केन्द्र बालेन र ओली छन्, त्यसमा पछि रञ्जित तामाङ छन्। ओली र बालेन आफ्नो दलबाट प्रधानमन्त्री रूपमा प्रस्तुत भएका हुन्। राजसभाले शाहलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ। एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने बताएको छ। गत माघ 6 गते मनोनयन दर्तापछि 5 दिन पूर्व बिताएर 10 गते काठमाडौँ फर्किएका बालेन शाह माघ 19 गते झापा फर्किएका थिए। 20 गते घर दैलो गरेका उनी फेरि अन्य जिल्लाको यात्रा गर्दै आइतबार फर्किएरै घर दैलो गरेका थिए। दर्शकवृन्द, मनोनयन दर्तापछि केही दिन झापामा बिताए काठमाडौँ फर्किएका ओली पनि शुक्रबार झापा झरेका छन्। आइतबार केपी शर्मा ओलीले कमल गाउँपालिका क्षेत्रमा गाउँमा घर दैलो गरेका थिए। बालेन शाह दमक बजार क्षेत्रमा केन्द्रित थिए। दुवैको चुनावी अभियानमा समान दृश्य देखियो। फोटो क्रेज। केपी ओली घर दैलो बालबालिका अभिभावकसँग उपस्थित भएका थिए। बालेनसँग फोटो खिच्ने जेनजी पुस्ताको बाक्लो उपस्थित थियो। दुवै नेताको ध्यान भने सेल्फी पोज दिनेमै केन्द्रित रहेको थियो।
तर दर्शकवृन्द, यता झापा 5 ओलीको कार्यालयमा बालेनको ह्यान्डसेकले सबैको मन तानेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस उम्मेद्वार माधव प्रसाद बास्तोला मधु लडेर घाइते भएका छन्। कास्की 2बाट उम्मेद्वार बनेका उनी निर्वाचनलाई घर दैलो गर्ने क्रममा पोखरा 11 फुलबारी सिडीबाट लडेका हुन्। बास्तोलाले हात र खुट्टा चोट लागेको छ। उनको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उपचार संलग्न चिकित्सकका अनुसार उनको देब्रे हातको नाडी भाँचिएको र अपरेसन गर्नुपर्ने भएको छ। यो सँगै दर्शकवृन्द, काङ्ग्रेसलाई झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकप्रियतावाद मार्फत विश्व साम्राज्यवाद र नेपालको लोकतन्त्र विरुद्ध प्रहार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। सोमबार काठमाडौँ 5मा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले त्यसको प्रतिवाद गर्न नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले नयाँको नाममा सामूहिक सञ्चालन स्टन्ट गरेर केही नहुने स्पष्ट पारेका छन्। सोसल मिडियामा फन्डा गरेर पनि उनीहरूसँग कुनै योजना र एजेन्डा छैन। विश्व साम्राज्यवादले विभिन्न देशमा पपुलिजम प्रस्तुत गर्दै लोकतन्त्र समाजवाद विरुद्ध प्रहार गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना दोहोर्याउने र लोकतन्त्रमाथि प्रहार गर्ने भू राजनीतिक चलखेल भइरहेको छ। उनले भने त्यसको प्रतिवाद गर्न पनि नयाँ सङ्कल्प र नयाँ समीक्षासहित राष्ट्र र जनताको निम्ति तागत चाहिएको छ। त्यही तागतको लागि नेपाल कम्युनिस्ट पार्टी बनाएको हो। प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीसँग नै नयाँ विचार एजेन्डा रहेको दोहोऱ्याएका छन्। गणतन्त्र, सङ्घीयता र सामाजिक न्याय जस्ता विचार अहिले पनि नयाँ रहेको र त्यसको नेतृत्व नेकपाले नै गरेको उनको जिकिर रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका तत्कालीन प्रमुख निर्देशक सुनिल पौडेलसहित 18 जना विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालत अध्यक्ष सुदर्शन देव भट्ट तथा न्यायाधीश दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासमा सोमबार सुनवाईका लागि पेशी तोकिएको हो। यस मुद्दामा दुई पटक वादी पक्ष र दुई पटक प्रतिवादी पक्ष कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भइसकेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड तत्कालीन प्रबन्धक निर्देशक पौडेल सहितका प्रतिवादीले Nepal Telecom billing system upgrade गर्ने काममा मिलोमतो गरी भ्रष्टाचार गरेको अभियोग लागेको छ। उनीहरू विरुद्ध 33 करोड रुपियाँ बिगो माग दाबी गरिएको। 2068 पुस 6 गते तत्कालीन प्रबन्धक निर्देशक पौडेल सहित चिनिया कम्पनी एसिया इन्फो लिङ्केज टेक्नोलोजीसँग कन्भर्जेन्ट रियल टाइम बिलिङ तथा ग्राहक समर्थन CRTB NCS billing प्रणाली लागि सम्झौता गरेका थिए। यस प्रणाली मार्फत विभिन्न प्लेटफर्म विद्युतीय माध्यमबाट सञ्चालन भइरहेको GSM mobile, fibre internet, lease line, wireline तथा वायरलेस ब्यान्ड ब्रान्ड लगायतका दूरसञ्चार सेवालाई एउटै प्लेटफर्ममा एकीकृत गर्ने रियल टाइम बिलिङ मार्फत तुरन्त शुल्क गणना र अदावधी गर्ने उद्देश्य रहेको थियो। खरिद सम्झौता अनुसार वार्षिक मर्मत सम्भार सम्झौता अनुसार 6 वर्षसम्म सेवा लिन सकिने र वार्षिक मर्मत सम्भार AMC शुल्क 5% घट्दो दरमा भुक्तानी गर्ने व्यवस्था गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रहरी सहायक निरीक्षक असै बनेर विभिन्न व्यक्तिहरूले ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले सर्लाहीको कबिलासी नगरपालिका 10 सलेमपुर निवासी 35 वर्षीय निर्मला महतोलाई पक्राउ गरेको छ। पक्राउ परेको महतोले नेहा, निशा र पुनम कुमारी जस्ता विभिन्न उपनामहरू प्रयोग गरी सर्वसाधारण भ्रममा पारेर रकम असुली गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, प्रहरीका अनुसार महतोले विभिन्न व्यक्तिहरूले प्रलोभन र विश्वास पारेर लाखौँ रुपियाँ ठगी गरेकी छिन्। उनले सर्लाहीका अटो चालक राजेश्वर शाहसँग चिनजान गरी भन्सारबाट स्कर्पियो गाडी मिलाइदिने भन्दै उनले 1,50,000 रुपियाँ र कागजात लिएकी थिइन्। सन्तोष विश्वकर्मा ज्वेलर्सबाट 2,74,000 बराबरको गहना र प्रवीण शाहको किराना पसलबाट 1,26,000 बराबरको सामान तथा गाडी भाडा नतिरी ठगी गरेको आरोप छ। सापटीका नाममा ठगी गरेको पनि पाइएको छ। उनी गुजरा नगरपालिका विजय शाह बानियासँग घरायसी समस्या देखाएर 5 लाख रुपियाँ सापटी लिई फरार भएकी थिइन्। पीडितहरूको उजुरीका आधारमा उनलाई चन्द्रपुर नगरपालिका 6बाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका प्रमुख प्रहरी नायब उपरीक्षक DSP रूपा लाबुङका अनुसार महतो विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रोल्पाबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, रोल्पा नगरपालिका 3 गोठमारेमा अटो रिक्सा दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइतेहरू उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पा प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माका अनुसार रोल्पा नगरपालिका 3 गोठामारीको 26 वर्षीय गायत्री खड्का केसी, गायत्रीका 2 वर्षीय छोरा रियान र सोही ठाउँ निवासी 23 वर्षीय निम कुमार घरतीको अवस्था गम्भीर रहेको छ। दर्शकवृन्द, आइतबार राति करिब 1 बजेको समयमा चालक बाहेक 6 जना घाइतेहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। लिगुवाङबाट गोठेमारेतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 1756 नम्बरको अटो आफै अनियन्त्रित भएर गए राति 8:45 बजे दुर्घटना भएको थियो। अटो सडकबाट करिब 50 मिटर तल खसेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल बजारमा आज सोमबार पनि सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 9500 रुपियाँ बढेको सुनको भाउ आज तोलामा 4100 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज सुन प्रति तोला 3,04,600 रुपियाँमा पुगेको छ। आइतबार सुन प्रति तोला 3,05,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै सोमबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार तोलामा 5010 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 5250 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 240 रुपियाँले बढेको छ।